Hi everyone, welcome or welcome back to my YouTube channel. म चाहिँ सुस्मिता। कसले बनाइदिनु भएको ढाका टोपी? हँ? हँ? यता हेर। म चाहिँ घाँस काट्नु थालेको अब। टुप्पा टुप्पा मात्र काट्नु। कस्तो उठ्नै सकेको छैन त हौ। भारीले तान्छ त हौ मलाई। चार पाँच पाइला सर्यो उभियो गर्दै जाँदैछु साथीहरू म चाहिँ उकालोमा। Hi everyone, welcome or welcome back to my YouTube channel. म चाहिँ सुस्मिता राई। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। म चाहिँ अहिले बारी जाँदैछु। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। बर्खाले गर्दाखेरि बाटो पनि यस्तो घारी घारी भइरहेको छ साथीहरू। अब दसैँ आउने बेला हुन आँट्यो नि त, अनि दसैँ बेला चाहिँ यो बाटोहरू सब हामी फाड्छौँ अनि राम्रो बनाउँछौँ। अहिले चाहिँ यस्तै छ घारी घारी साथीहरू। म चाहिँ बारी जाँदैछु। हाम्रो बारी चाहिँ घरदेखि अलिकति मुनितिर छ नि त। अनि त्यहाँ चाहिँ अब कोदो रोप्नको लागि चाहिँ लुडी उखाल्नु पर्ने बेला भइरहेको छ, त्यही भएर म जाँदैछु उखेल्न। खोइ यता हेर त गोरीको ढाका टोपी। यता हेर न, ढाका टोपी देखाउ त छिटो न। कति राम्रो रहेछ ढाका टोपी गोरीको नि। ढाका टोपी कति राम्रो। कसले बनाइदिनु भएको ढाका टोपी? हँ? हँ? यता हेर त, फेरि ढाका टोपी लाएर यता हेर त। पसलमा किनेको? यता हेर न, ढाका टोपी लाएर लाउ त छिटो। ओए, के गरेको? निकालिहालेको गोरीले। जताततै पानी नै पानी, चिसो बाटो नि हिलो हिलो। दिनै पानी परेको परेकै छ नि त साथीहरू, त्यही भएर बाटो हिलो हिलो भइरहेको छ। म चाहिँ बारीमा ठ्याक्क आइपुगेको त आमाले मलाई सरप्राइज गराउनु भयो। आमाले त सबै झार उखेलिसक्नु भएको रहेछ।
यो घाँस लगेर
जानु। दुई तिन मुठा काटिसक्नु भएको रहेछ साथीहरू।
कति मुठा भयो हेरे?
एउटा, दुईटा, तिनवटा त छन्। म चाहिँ घाँस काट्नु थालेको अब। टुप्पा टुप्पा मात्र काट्नु।
अलि छोटो छोटो काट, अनि फेरि काटेर फालिदिनु।
कस्तो पहिरो गएछ हौ यहाँ त। हिजो त यस्तो थिएन त।
कति लामो काटेको अझै टुप्पा टुप्पा काट्नु पर्ने। बोक्नु अप्ठ्यारो हुन्छ।
के खालको हँसिया हौ, एउटा लाग्दैन त नि। फेच्चै काटेर यिनीहरू चाहिँ फालिदिनु।
अँ, फेच्दै लग अनि उँधो फालिदिनु।
हँसिया त एउटै लाग्दैन।
काटिन्छ त। घाँसले भेला पार्छ। खासमा चाहिँ कि साथीहरू, यहाँ भएको झारहरूलाई उखेल्नुको लागि चाहिँ आएको थिएँ, तर उयो यता हिजो हामीले सकेको थियो, एउटा थोरै बाँकी थियो नि त, अनि आमाले सकिसक्नु भइसकेको रहेछ। त्यही भएर म चाहिँ आएर एक मुठा घाँस काटेँ, अनि अब चाहिँ घाँस बोकेर जानुपर्ने हुन्छ घरतिर। एक मुठा मात्रै काटेँ, घाँस पनि आमाले काटिसक्नु भएको रहेछ। आमा उठ्नै सकेको त हौ। एक मुठा चाहिँ ल्याउनु नि त। बान्ने डोरी चाहिँ नलिएको?
बान्ने डोरी त्यहाँ तरुलको लगाइदिएको त्यो त।
अहिले पुग्दा त पुग्दैन होइन र?
पुग्दैन।
खै पुग्दैन हौ। पुग्दा त पुग्दैन। डोरी ल्याउनु पर्छ त।
अर्को तरुलको जो छ न।
ऊ चुट्टी त गयो।
ल्याउँदैनस् त डोरी, अनि केले?
आ, डोरी होला भनेर। घाँस।
मैले कहाँ डोरी ल्याउँछु?
चुट्टी है यो पनि त्यसको बाजेको।
यो तान त, यो लगाएर माथि पसेर काटिदिएको छु।
कुन?
हो त्यो।
यो तरुल?
तरुल कि के हो त्यो?
तरुल होइन।
होइन होला तरुल त। त्यो हो कि काटिदिएको? तरुल हो त त्यो? होइन होला।
खोइ त अनि भाँचिन्छ सब। तसिँदै तसिएन होइन। जाँदा जाँदै झर्छ होला त।
लु, बोक्छस् कि? उयो उचाल्नु होइन? कि यहीँ उचाल्नु? पल्टाइरहेको छ होला यसले आज। छोटो भयो नाम्लो?
भारीले तान्छ त हौ मलाई। साथीहरू, म चाहिँ अब घाँस बोकेर घरतिर लागेँ।
मेरो भारी चाहिँ यहाँ रहेको छ। घाम नि लागेको छैन, के साह्रो गर्मी, हप्प भइरहेछ त। बाटो हिलो, पानी परेर यताबाट चाहिँ रोडै रोड छ नि साथीहरू, सजिलो बाटो। तर म चाहिँ सर्टकट बाटै जान्छु, उकालो भयो भने बिस्तारै उभ्दै उभ्दै हिँड्छु। चार पाँच पाइला सर्यो उभियो गर्दै जाँदैछु साथीहरू म चाहिँ उकालोमा। थाक्यो साथीहरू, अब चाहिँ यहाँ बिसाउँछु म, यो चौतारामा बिसाएर जान्छु। मेरो भारी त कता दानाको फेदमा कि म घर आइसकेँ। तिमीहरूको लागि मैले घाँस बोकेर आइसकेँ। लड्यो पनि त। साथीहरू, म चाहिँ घर आएर भुजा र चाउचाउ खाँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, see in the next video. अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। Bye bye.